हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। फेरि पनि अर्को न्यू भ्लगमा सबैजनालाई स्वागत छ। अनि यता चाहिँ म बिहानको सरसफाइ गर्दैछु घरमा।
तिमीहरूलाई यतिले चाहिन्न, खेलिसकेपछि राख्ने होइन। आफ्नो प्याकेट प्याकेटमा हालेर राख्नुपर्छ खेलेपछि है। खालि खाट मुनि हो र टेबल मुनि हो र टेबलमा राखिन राख्छु।
अनि त्यसपछि चाहिँ हस्बेन्डको साथी आउनुभएको थियो, अनि मैले चिया बनाइदिएँ। अनि अन्डा ल्याइदिएर आउनुभएको थियो अन्डा छोड्नको लागि। अनि मैले चिया सिया बनाएर खादिएँ अनि जानुभयो एकछिन बसेर।
हेलो बुढा, गुड मर्निङ।
Hi, good morning.
के गर्दै हुनुहुन्छ आज?
अन्डा राख्दै, अन्डा।
सन्डे हो या मन्डे, रोज खाओ अन्डे। धेरै भयो कि हो? एक्स्ट्रा धेरै छ है। मुख धुलानु भयो बुढा? मुख धुनु भयो होइन?
अलिअलि धुलाएको।
अलिअलि।
आजको नास्ता चाहिँ यहाँ मैले रोटीहरू बनाएको छु। उता बुढाले खाँदै हुनुहुन्छ, यता अम्लेट पनि बन्दैछ, अम्लेट रोटी हो। अनि हामी चाहिँ उता जानु भनेको सपिङ गर्न बुढा र म। आज चाहिँ सन्डे हो।
के गराएको त्यो रोटीमा? खानुभयो? नास्ता खालिया बुढौ? ए मेरो बुढाउ श्रीमानज्यू। मेरो चाहिँ गला खराब भएर म चाहिँ यहाँ ल्वाङ चुसिरहेको छु मुखमा, ए कुलरमा सुतेर।
चिसो भएछ।
अनि साथीहरू, हाम्रो घरमा चाहिँ यो झ्यालको बाहिरपट्टि चाहिँ परेवाले गोठ लगाएको छ। अनि यस्तो घाम छ बिचरा। अनि परेवाले चाहिँ गोठ लगाएर बच्चा पनि निक्लिसकेको छ अन्डाबाट। अनि यहाँ बच्चा पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ यो सर्ट कुर्ती मगाएको थिएँ अनलाइनबाट, अनि आइसकेको छ। अनि यो चाहिँ कटन फेब्रिकमा छ। अनि आजभोलि त सर्ट कुर्ती एकदम चलिरहेको छ नि त। अनि सबैजनाले चाहिँ सर्ट कुर्ती लगाइरहेको देख्न सकिन्छ। अनि सर्ट कुर्तीले हल्का अलिकति यङ पनि अझ देखाउँदो रहेछ साथीहरू। मैले त्यो फिल गरेँ होइन। अनि एकदम एज पनि कम देखाउँदो रहेछ। अनि त्यसपछि के अरे यो चाहिँ एकदम राम्रो एकदम भन्ने यस्तै रिसिभ भएको छ, जस्तो मैले मगाएको थिएँ त्यस्तै रहेछ होइन, जस्तो फोटोमा पिक्चरमा देखेको थिएँ। अनि मैले चाहिँ यो लङ स्लिभमा मगाएको थिएँ, किनकि घामले हात पनि छोपोस् भनेर। अनि लङ स्लिभमा चाहिँ अलिक टाइटमा छैन, टाइट खाले पनि हुन्छ। मैले फेरि यो खुल्ला खुल्ला खालेमा, हातमा चाहिँ खुल्ला खुल्ला खालेमा मगाएको थिएँ। अब चाहिँ हामीहरू चाहिँ बाहिर जानको लागि रेडी पनि भएको छौँ, सपिङ जाने हो आज।
अब म चाहिँ हल्का सनस्क्रिनहरू लगाउँछु, कपालहरू कोर्छु। हाई भन, हाई हाई।
अनि साथीहरू, हामीहरू चाहिँ यताउति गर्दा गर्दै चाहिँ 11 बजिसकेको छ। अनि हामी निस्किसकेको छौँ। अहिले चाहिँ रोडमा हो, पुग्न लागिसकेको छौँ। अनि धेरै मेन मार्केटमा जानु पर्दैन, नजिकै छ, 10-12 मिनटमा पुगिन्छ। अनि डिमार्ट जाँदैछौँ, डिमार्ट सपिङ कम्प्लेक्समा। अनि त्यहाँनिर चाहिँ हामी बच्चाहरूको लुगा हेर्न जाँदैछौँ। अब पहिला एकचोटि गएको थिएँ, त्यति बेला पनि म सेटिस्फाई भएको थिएन, लुगाहरू भन्ने जस्तो पाएको थिएन। अब आज यसपालि पनि जाँदैछौँ। सबैले त त्यही राम्रो पाइन्छ भन्दैछन्। अनि मैले त रासनहरू अनि बेडसिटहरू, घरको किचनको सामानहरू मात्रै राम्रो देखेँ। अनि जति पनि अब डेली युजको सामानहरू हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो राम्रो माने, तर लुगाहरूमा चाहिँ अलिक चित्त बुझेन। तर फेरि यसपालि पनि फेरि जाँदैछौँ, गइहालौँ भनेर नजिकमा पनि अनि जाँदैछौँ। अब कस्तो हुन्छ थाहा छैन। अब हामी चाहिँ पुगिसकेछौँ डिमार्टको बिल्डिङमा। त्यसपछि हामीहरू यता पार्किङतिर पस्यौँ। यहाँ चाहिँ पुरै भिड देख्न सकिन्छ। सन्डेको दिन भएर चाहिँ पुरै पार्किङमा चाहिँ एकदम भिड पनि छ। अनि हस्बेन्डले यतातिर स्कुटर चाहिँ पार्किङ गर्दै हुनुहुन्छ। अनि पुरा तातो न तातो घाम छ होइन, अनि यस्तो गर्मी छ कि साथीहरू। त्यसपछि हामी चाहिँ भित्र पस्यौँ। अनि हामीले चाहिँ भित्र पसेर सामानहरू हेर्दैछौँ।
पानी हाल्ने खाने, चाउमिन पनि एउटा पाइन्छ, यस्तो उमालेर खाने। कस्तो नुडल्स खान मन लाग्छ, म त कति भयो नखाएको। पापड चाहिँ रहेछ, पापड पापड बुढा पापडै लिनु छिटो, अलि छिटो। के हेरेको हेरेको हेरे गर्छन्, यस्तो हेर्न आएको होइन, लिन आया।
100 रुपियाँ ले लो।
कसलाई?
बाबुहरूलाई।
टेढे मेढे है, कस्तो हुन्छ यो वाला, यो वाला।
Super bubble blast.
ए पानीभित्र यो सानो सानो हुन्छ, पानीभित्र हाल्यो भने ठुलो हुन्छ, त्यस्तै लाग्छ मलाई। पिस्ता पिस्ता यति धेरै भन्छ। पोहा हो र बुढा?
सुजी लिने।
सुजी खै कति लिने बुढा?
एक प्याकेट ल्याउँ, कति लिने?
पोहा लिऊँ न।
5 रुपियाँ।
कप केकहरूको आइटम रहेछ यहाँ सबै।
तो ले आऊंगी एक पैकेट। और कुछ अगर कुछ याद आए तो बता देना, यहाँ पे देख के कुछ हो।
यस्तो जिराहरू रहेछ यहाँ।
बुढा, यो लिने हो? यता हेर्नु त, चिकन मसला के? लिऊ। किन अलग अलग लिने, एउटै नलिएर? यो मिठो हुन्न का?
के?
यो लिनु, यो वाला लिनु कि एउटै? किन अलग अलग लिनुहुन्छ?
कुन लिने?
अर्कै अर्कै लिने, एउटै नलिने। सनफ्लावरको यो पम्किन सिडलाई कति भन्ने रहेछ? 5। वाटरमेलन बीज भी। कहाँ गयो बुढा? 19 रुपियाँ। ओए, टिल लिए बोल, टिल। टिल।
के?
टिल को टिल।
टिल हो।
19 रुपियाँ। थोरै हो, सानो प्याकेट। काँटा बिजी छैन। उहाँ पनि रहेछ।
के हो यो प्राइस त यार खतरा रहेछ।
नलिने?
सानो साइज छ त, साइज।
सानो ह। यता ह कि? यहाँ तल ठुलो रहेछ क्या बुढा, उहाँ तल। मारा, मारा, मारा। हया छ क्या हो? ओ, उहाँभित्र। यहाँहरू छ क्या हो? ल्याइसक्नुभयो बुढा? लिनुभयो? वाउ। Red Bull. के? कुरमुरे कैना कुरमुरे?
कुरमुरे तो ले लो।
तो फिर क्या चाहिए? चुइगम चाहिए। चुइगम पनि घरै किने हो। यो बुढाले चाहिँ मलाई यहाँनिर यो गोरुको नजिकै लिएर चाहिँ यहाँ पार्किङ गर्नुभएको छ। कस्तो डर लाग्यो, कता यो गोरु उठेर चाहिँ हान्ने हो मलाई भनेर। उई, दूसरा भी आया इधर से। हामी चाहिँ बाहिर गएर आयौँ, आएर चाहिँ फेरि खाना पकाउन लागेछु म। अनि मासु लिएर आएको बिरयानी बनाउने भनेर। अनि त्यसपछि यहाँ चाहिँ मासु भुट्दैछु। यहाँ चाहिँ बिरयानीको लागि चामल पनि लिएको थियौँ हामीले अघि डिमार्टबाट, बासमती चामल। अनि चामल पनि यहाँ बोइल हुँदैछ, मैले हल्का नुन राखिदिएको छु। यता चाहिँ यो मासु भुट्दैछ। अनि त्यसपछि यता प्याज काटिराखेको, यहाँ टमाटर काटिराखेको, काट्दैछु टमाटरहरू। यो चाहिँ प्याज तेलमा हल्का फ्राई गरेर निकालेको, अहिले बिरयानीमा मिक्स गर्नुपर्छ। पाक्दैछ। अनि यो चाहिँ हामीले अघि यो लिएको हो, यो खाले मसालावाला चिप्स कस्तो छ भनेर सबैले चेक गरिसक्यो, मैले चेक गर्दैछु कि अब। हामीले उखुको जुस ल्याइदिएको थियौँ बाबुहरूलाई पनि, अनि हामीले सबैले उखुको जुस अघि नै खायौँ। अनि यो चाहिँ हो यस्तो खाले चिप्स, चेक गर्नु पर्यो।
रहेछ, पिरो पिरो अमिलो अमिलो हल्का मन पर्दो रहेछ साथीहरू, मन पर्दो। म देखेछु कि नै। यताबाट तपाईँ यताबाट तपाईँ ठोकिन्छ साथीहरू फेरि यहाँ। म सामानहरू चाहिँ अहिले देखाउँछु खानासाना खाइसकेपछि, टाइम मिलेपछि, रेस्ट गरेपछि। यस्तो घाम साथीहरू बाबा होइन, त्यहाँभित्र त सपिङ मलभित्र त पुरा एसी चलाएको भएर चाहिँ यस्तो कुल चिसो थियो कि साथीहरू। अनि बाहिर निस्केको त आमामामा तातो न तातो छ के अरे, हावा पनि तातो, घाम पनि तातो। गर्मीमा त यहाँ त कुलर र एसी बिना बस्न सक्दैनन् मान्छेहरू त, गाह्रो छ। मसला पनि पिसेको साथीहरू आएर मलाई लसुन छोड्काउन यति उस लाग्छ नि, लसुन भिजाएर राखेको थिएँ हिजोबाट, अनि लसुन छोड्काएँ। त्यो भिजाएको लसुन भएर चाहिँ छिटो छिटो छोल्कियो, छिटो छिटो छोडियो कि साथीहरू, नत्र त यति टाइम लाग्थ्यो। लसुन छोडाउन त यति झन्झट झिझो लाग्छ भन्ने चाहिँ मलाई सधैँको झन्झट लाग्छ। भिजाएर राखेको बेलामा त अलि छिटो हुन्छ बरु। लसुन पानीमा भिजाएर राखिदिनुपर्छ एक दिन अगाडिबाट, या त बिहान साँझ गर्ने भए बिहानै भिजाइदिने। अनि भिज्यो भने चाहिँ एकदम राम्रो हुन्छ, सटलक सटलक आउँछ कि भिज्यो लसुनको बोक्राहरू। पानीमा चाहिँ डुबाएर राखिदिने सबै लसुन सिङ्लै। चिकन मसला पनि लिएर आएको, सकेको थुप्रै भयो साथीहरू। अनि पिसेकै मसलाले काम चलाइरहेको थिएँ, आज चाहिँ धुलो मसला लिएको। धुलो मसला पनि त होइन हल्का स्वाद आउँछ नि त, हल्का राख्नुपर्छ। यो डिमार्ट भनेको त डेली युजको सामानहरूको लागि चाहिँ राम्रो, लुगाहरू चाहिँ नपाइने बाबा, त्यति राम्रो लुगाहरू नपाइने। यो चामललाई चाहिँ पुरै पकाउनु हुन्न, हल्का काँच काँचै हुँदाखेरि चाहिँ बन्द गरिदिनुपर्छ ग्यास। अनि यो पानी छानेर राख्नुपर्छ। यो छोरा मान्छेले भनेको कुरामा लागेर कहाँ हुन्छ साथीहरू, कुकरमा मासु भुटिन्न नि त, तर बिरयानीलाई चाहिँ नभुटी पकाउँछ नि त यहाँ चाहिँ होइन, बिरयानीमा चाहिँ मासु भुट्दैनन्, तर हल्का रातो रातो भुट्छु भन्न नि हुन्न कि नमिल्ने रहेछ। मैले सधैँ कराईमा भुट्थेँ मासु पहिला, मासु भुटेर बल्ल प्याजहरू मसलाहरू टमाटरहरू राख्थेँ। अब कुकरमा भुटेको आसान लाग्यो, कुकरमा भुटिन नि अलिक भुटिन्न के कुकरमा त, पाक्न चाहिँ पाक्यो। अहिले चाहिँ मैले चामल पनि छानिसकेको छु अनि मजाले पानीहरू पनि तरिसकेको छ। अनि त्यसपछि यो पानी छल्ने भाँडामा राखेको छु नि त। अनि त्यसपछि मासु पनि पाकिसकेको छ मजाले भुटेर। अब चाहिँ कसैले चाहिँ यो चामललाई चाहिँ यहाँ राखेर अनि सिटी लगाइदिन्छन् माथिबाट घिउहरू लगाएर। मलाई फेरि बराबर चामल र मासु चाहिँ मिलाउनु पर्छ, त्यही भएर चाहिँ म मासुकोहरू चाहिँ यहाँ निकाल्छु प्लेटमा। त्यसपछि चाहिँ चामल मासु चामल मासु गर्दै चाहिँ मिलाउँदै माथिसम्म ल्याउँछु भराउँदै। मैले चाहिँ प्लेटमा मासुहरू पनि निकालिसकेको छु। अनि अब चाहिँ यहाँ ग्यास अफ गरेर सर्लक्क यो मिलाउँछु कि। आज हेर्नु न, कराईमा नभुटेर यसमा भुटेको, नराम्रोसँग भुटिनु, भुट्न चाहिँ राम्रोसँग भुटेछ, तर नेपालीहरूलाई चाहिँ बेसरी टाइट गरी भुटिनु पर्ने हुन्छ मासु सुरुमा, त्यो वाला चाहिँ भएन। लोकल कुखुराको भए धेरै टाइट गरी भुट्नुपर्छ, धेरै भुट्नुपर्छ। यो चाहिँ हो ब्रोइलर, ब्रोइलर कुखुरालाई चाहिँ यत्तिकै पाकिसक्यो मासु चाहिँ। अनि अब चाहिँ पहिला चामल राख्छु, फेरि मासु चामल मासु चामल गर्दै राख्दै प्याजहरू पनि बिचबिचमा छर्दै गर्ने हो।
यो चाहिँ पाक्नु पाक्न लागेको चामल छ, अलि पाकेको छैन, यस्तैमा चाहिँ छान्नुपर्छ यो। ल, अब चाहिँ यहाँ यसरी मासुहरू राख्दै जान्छु। कस्तो महँगो बसाएको आज त यो थुप्रै दिनमा कि यो मसला प्याकेटको मसला युज गरेको, त्यही भएर बसाएको हो कि कस्तो मजाले बसाएको। घरको मात्रै मसला युज गरेर नहुने कि यो प्याकेटको मसला पनि युज गर्नुपर्ने, बल्ल मजाले बसाउने। म चाहिँ यस्तै गरी गर्छु। अब म चाहिँ पहिला फटाफट गर्छु। यहाँ गर्नु यस्तो यहाँ मेरो एउटा हातले खिच्नु एउटा हातले गर्दाखेरि चाहिँ अप्ठ्यारो भइरहेछ। म चाहिँ फटाफट अब दुईवटा हातले गर्छु है।
A few moments later.
अब चाहिँ मैले यहाँ सबै राखिसकेँ। त्यसपछि यसरी मजाले मिलाइसकेको छु। एक कटोरी पानी लिएर चाहिँ अब सबै राखिदिन्छु, किनकि अब एक सिटी लाउनु पर्ने हुन्छ। हल्का अलिकति थप्छु आफ्नो चामलको हिसाबले है। त्यसपछि यो चाहिँ मजाले फरर पाकिजान्छ। हल्का अब घिउ पनि माथिबाट लगाइदिनु पर्छ। मैले चाहिँ हल्का लगाइदिएको छु, गर्मी पनि छ, गर्मीको दिन धेरै चिल्लो पनि हुन्छ। यो हल्का बास्नाको लागि माथि माथि लगाइदिएको। ग्यास पनि अन गरिदिइसकेको छु। एक सिटी लाउनु पर्ने हुन्छ। फुड कलर मिसाउन छ भने चाहिँ पानीमा फिटेर फुड कलर पनि राख्न सकिन्छ माथिबाट। आज फुड कलर राख्दिनँ म। अब चाहिँ सिटी लगाउने, एक सिटी। बाबा कस्तो फ्यान चलाइदिनु पऱ्यो। खाना खाएर रेस्ट गर्ने बेला पकाउनु पऱ्यो। बाहिर गएर आएछ यस्तै हो। कति मिठो भएको, खतरा मिठो। साथीहरू, अब चाहिँ बल्ल रेस्ट गर्नु पाइयो। म आएको एक घन्टा भयो, एक घन्टापछि बल्ल मजाले बस्न पाएँ। अब त्यो सिटी लाग्छ। बुढा चाहिँ अघि नैबाट आएर बसिरहनु भएको छ। सबैजना बसिरहन् कुलरमा फोन हेर्दै। म चाहिँ अब पाक्यो भने खाने बिरयानी। सबैको आफ्नो तरिका हुन्छ साथीहरू काम गर्ने होइन। अनि अरूको कामको चित्त बुझ्दै, अरूले गरेको कामको चित्त बुझ्दैन भने आफै अघि सरेर गर्ने है। मेरो भनाइ चित्त बुझ्छ भने ठिक छ, चित्त बुझ्दैन भने चाहिँ आफै अरूको काम चित्त बुझ्दैन भने अघि सरेर नबोली नबोली चुप लाएर गर्ने होइन। ओ ओ गर्दै यो मुखले चाहिँ नबोल्ने, नाक मुख नखुम्चाउने। त्यही म चाहिँ त्यही भन्छु, मेरो विचार। मनपर्छ भने ठिक छ, मन पर्दैन ठिक छ। कसैको मन नदुखाउने, कसैको चित्त नदुखाउने, चुप लाएर आफै गर्ने। बोलेर ठुलो भइँदैन, नबोलेर चाहिँ ठुलो भइदिन्छ। मोटिभेसनल भिडियो हेर्नुहुन्छ कि नै हजुरहरूले? म त मोटिभेसनल भिडियो हेर्छु, कामहरू गरेकोलाई त्यही चलाइदिन्छु फोनमा अनि काम गर्छु। जति साइलेन्ट बस्यो नि, जो साइलेन्ट बस्छ, जति साइलेन्ट बस्न सक्यो, या त अरूले बोलेको कुराहरू जसले सुन्न सक्यो, अरूको कुराहरू बिचमा फ्याट फ्याट नकाट्ने के, सुन्ने पहिला। त्यस्तो कुराहरू के के कुराहरू के यस्ता यस्तै कुराहरू आउँछ क्या फोनमा। अनि म त्यो लगाउँदै कहिले काम गरिराखेको हुन्छु, कहिले बिहान, कहिले साँझ भाँडा माझ्दा, रातिको भाँडा माझ्दा मोटिभेसनल भिडियोहरू चलाउँदै काम गर्दै सुन्दै गर्छु यताउति यस्तो हो कि। चाहिँ बिरयानी पाकिसकेको छ एकदम मजाले चाहिँ, कस्तो मजाले पाकेको छ कि। अब बासमती चामल भनेपछि दामी हुन्छ नि त, खुल्ला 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 लुज लुज भएर पाकेको हुन्छ, फरर फरर परेर। यहाँ चाहिँ मैले बुढालाई राखिदिएको, यस्तो दामीसँग चाहिँ पाकेको छ हेर्नु न। यसरी कस्तो मजाले नटाँसिकन के, घरको चामल त टाँसिन्छ नि, अब यो बासमती चामल त यस्तो फुरुरुरु परेको क्या यस्तो।
अब चाहिँ हामी सबैजनाले खान्छौँ। ल, अब कस्तो भयो?
यो त ग्रिन हुन्छ।
यो दिउ होइन क्या, स्प्राइट हो, त्यही भएर ग्रिन हुन्न। स्प्राइट त सेतो हुन्छ। खाएर हेर त, मन परेन भने फेरि धेरै राखेर के गर्ने? ल, यो फेरि यस्तो भयो। वा।
अच्छा, मेरा
ल, कस्तो छ भन बिरयानी? मिठो भयो?
तातो।
तातो हो। स्प्राइट कस्तो खाऊ नि त फेरि। स्प्राइट चिसो हो, बिरयानी तातो हो। त साथी, अब खानु पर्यो। अब स्प्राइट पिउनु साथीहरू। ठन्डा ठन्डा हे।
2,000 years later.
साथीहरू, अहिले चाहिँ यहाँ साँझ म सब्जीहरू लिन गएको थिएँ अनि केही सब्जीहरू लिएर आएको छु। सब्जीहरू पनि यस्तै यस्तै छ साथीहरू है। अनि टमाटर, घिरौला लिएको छु, यहाँ लौका लिएको छु एउटा। अनि त्यसपछि यहाँ अहिले फर्सी लिएको छु। यो चाहिँ 1 किलो फर्सी हो, पाकेको रहेछ है, कस्तो राम्रो पहेँलो। अनि टमाटर के अरे उस लिएको छु प्याज। अनि यहाँ भिन्डी लिएको छु। यहाँ प्याज राम्रो नभएर थोरै लिएको हो। क्या हो कान्छा?
अरे क्या है? मारो तो क्यों मार रहा है?
नगर न। तिमीहरूको लागि त कुरमुरे ल्याइदिएको नि, यो त मेरो लागि हो, मैले रोजेको। त्यही पनि आधी भइसक्यो यहाँ खाइदिएर, मिठो रहेछ।